ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं सनस्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। समादरणीय भगवत प्रेमी सज्जन भक्तिमती माताहरू, भावमय पितावर्ग एवं भगवत भक्त सज्जन वृन्दहरूमा यो धर्मरक्षा नाम गरेको च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। मैले एउटै च्यानलबाट सबै विषय राख्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको अनुभूति गरेँ दर्शक वृन्दहरूलाई। त्यसो भएको हुनाले मैले विभिन्न समयका चाड पर्व र विभिन्न समयमा धार्मिक प्रवचनका लागि छुट्टै च्यानल अर्थात् धर्मरक्षा नाम गरेको च्यानल खोलिरहेको छु। यसबाट म यहाँहरूलाई आउने दिनमा धारावाहिक श्रीमद्भागवतका कथा एवं जन्माष्टमी, रामनवमी, नृसिंह जयन्ती जस्ता पर्वको महत्व, त्यस्तै सोमबारको महत्व, श्रावण महिनामा सोमबारको महत्व किन छ, 16 सोमबारको व्रतकथाको बारेमा यहाँहरूलाई म यो जानकारी गराउन गइरहेको छु। र राम्रो कुरा सबैलाई बाँड्नुपर्छ र राम्रो कुरा मिठो कुरा सबैले बाँडेर खानुपर्छ। त्यसो भएको हुनाले मसँग भएको ज्ञान यहाँहरूलाई पनि प्राप्त होस् भन्ने अभिप्रायले मैले यो धर्मरक्षा नाम च्यानलबाट आज 16 सोमबारको व्रतको बारेमा बताउन गइरहेको छु। आउनुहोस्, यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यस सन्दर्भमा 16 सोमबारको के महिमा छ त, किन सोमबारको का श्रावण महिनामा सोमबारको के महत्व छ त, यस विषयमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। विशेषतः हाम्रो जन्मकुण्डलीमा शनि र चन्द्रमा एकै ठाउँ भए भनेदेखि, शनि र चन्द्रमाको एउटै भावमा युति छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो कुण्डलीमा विष योग पर्दछ। विष योगको शान्तिको लागि हामीले धर्तु र रसद्वारा प्राण प्रतिष्ठित शिव मन्दिरमा सोमबारमै अर्थात् श्रावण महिनाको सोमबारकै दिन पारेर हामीले रुद्राभिषेक गर्यौँ भनेदेखि त्यो विष योग शान्त हुन्छ। जसको कुण्डलीमा विष योग परेको छ उसलाई डिप्रेसन हुने सम्भावना ज्यादा रहन्छ। त्यसका लागि पनि यो व्रतको ठुलो महिमा छ सोमबारको। र सोमबारमा कसैको सप्तम स्थानमा शनिको दृष्टि रहेछ अथवा सप्तम स्थानमा कुनै पनि ग्रह सप्तमेशलाई शनिको दृष्टि रहेछ भनेदेखि त्यस्तो अवस्थामा विवाह ढिलो हुन्छ। शीघ्र विवाहको लागि पनि सोमबारको व्रतको अत्यन्त ठुलो महिमा छ। त्यस्तै सन्तान विभागमा अथवा पञ्चम स्थानमा शनिको दृष्टि रहेछ भनेदेखि सन्तान ढिलो हुन्छन्, त्यसका लागि पनि हामीले सोमबारको व्रत गर्न सक्छौँ। कर्म विभाग अथवा दशौं भावमा हाम्रो कर्म प्राप्ति नहुने योग रहेछ भने पनि सोमबारको व्रतद्वारा त्यसलाई चाहिँ कर प्राप्ति गर्ने योग बन्न जान्छ। त्यसकारण श्रावण महिनामा सोमबारको ठुलो महत्त्व छ। यस बारेमा म यहाँहरूलाई कथा बताउन गइरहेको छु। शिव र पार्वती घुम्दै घुम्दै पृथ्वी तलमा घुम्दै घुम्दै विदर्भ देशको एउटा मन्दिरमा पुग्नुभयो। त्यहाँ मन्दिरका पुजारीले भगवानको बहुत स्वागत गरे, तर भगवान शङ्कर र पार्वती साधारण मनुष्यको रूपमा भेषमा घुम्दै घुम्दै जानुभएको थियो। यस्ता प्रकारले घुम्दै घुम्दै जाँदा शिवजीलाई पार्वतीलाई आसन प्रदान गर्नुभयो, तर चिन्नु भएको थिएन। यी कोही मनुष्य दर्शक भन्ने ठान्नुभयो, त्यस्तै स्वरूपमा जानुभएको थियो। त्यहीँ बसेर शिव र पार्वतीले एउटा जुवाको आयोजना गर्नुभयो अनि त्यसपछि खेल्दै खेल्दै जानुभयो। दुई दुई पटक शिवजीले जित्नुभयो, बाजी मार्नुभयो। अन्तिम पटक शिवजीलाई हराउनुभयो पार्वतीले, पार्वतीको जित भएको थियो। अनि भगवान शङ्करले ए पुजारीजी भन भन, यो अहिलेको जित कसको हो लु भन भनेको थियो। शिवजीको हो जित भएको, शिवजीको जित भएको भने। त्यहाँ देख्नेहरू थिएनन् कोही, अरू पनि बाँकी थिएनन्, उनी मात्रै देख्दै थिए पुजारी। पार्वतीलाई बडो रिस उठ्यो। पार्वतीले भन्नुभयो, तिमी ब्राह्मण भएर शिवजीको पुजारी भएर तिमीले मेरो जितलाई पनि उहाँको जित अथवा पतिदेव अथवा शिवजीको जित भन्ने तिमीले झुट बोल्ने, तिमी मन्दिरका पुजारीले प्रवचन गर्ने पण्डितले यज्ञ यज्ञादि गर्ने कर्मकाण्ड गर्ने ब्राह्मणले झुट बोल्नु हुँदैन। आफैले झुट बोल्यो भने अरूलाई झुट नबोल भनेर कसरी सिकाउनु? तिमीलाई म श्राप दिन्छु, तिम्रो मुखमा कोर उब्जोस् भनेर श्राप दिनुभएको थियो। उहाँ त साधारण मनुष्यको रूपमा भए पनि पार्वती जगतजननी हुनुहुन्थ्यो। उहाँको श्रापद्वारा उहाँको मुखमा कोर उब्ज्यो। बडो पीडित भए, दुखित भए, जानुभयो। यस्तै परिस्थिति चलिरहेको थियो। एक दिन अप्सराहरू श्रावण महिनाको सोमबारको प्रथम सोमबारमा टुप्लुक्क आइपुगे त्यही मन्दिरमा। बडो सजी सजाउ गरेर थालीमा बेलपत्र, अत्यन्त सुन्दर गङ्गाजल सबै कुरा लिएर शिवजीको मन्दिरमा अप्सरागणहरू आएका थिए। ती अप्सरागणहरूलाई देखेर खुसी हुनुभयो शिवका पुजारी, अत्यन्त प्रसन्न हुनुभयो। अनि सोध्नुभयो, तपाईँहरू यो आज के गर्दै हुनुहुन्छ भन्दाखेरि, हेर हामी 16 सोमबारको व्रतको अनुष्ठानमा छौँ। आज श्रावण महिनाको पहिलो सोमबार हो। आजदेखि हामीले 16वटा व्रत सोमबारको व्रत गर्नेछौँ प्रारम्भ गरेर। त्यसो भएको हुनाले हामी आज शिवजीको पूजा गर्न आएका भनेको थियो। शिवका पुजारीले सहयोग गर्नुभयो। त्यहाँ अप्सरागणहरूले सुन्दर साथ अत्यन्त स्तुति गरेर षोडशोपचारले सबै पूजा गरे, बेलपत्र अर्पण गरे। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं बिल्लपत्रं शिवार्पणम्। शिवजीलाई श्रावण महिनाको सोमबारमा एक बेलपत्र मात्रै अर्पण गर्यो भने पनि उसका अनन्त कोटि जन्मका पापहरू, 3 जन्मका पाप समूल नाश हुन्छन् भनेर स्पष्ट रूपमा शास्त्रमा बताइएको छ। शिवपुराणमा शिवजीको अत्यन्त ठुलो महिमा बताइएको छ। ती सबै शिवपुराणका कथा त मैले कुनै दिन धारावाहिक रूपमा ल्याउन सकेँ भने म यहाँहरूलाई प्रस्तुत गर्ने नै छु। हजुरहरूले यो धर्मरक्षा नाम गरेको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिएर सबैलाई पुर्याउने सहयोग गरिदिनु होला। म भिडियो अवश्य लिएर आउनेछु। र यहाँ त्यसपछि गएर के भयो त भन्दाखेरि ती अप्सराहरूले व्रत गरे, यो मलाई पनि सिकाइदिनु न भने। ओहो, तिम्रो अनुहारमा के भयो भन्दाखेरि उनले आफ्नो पूर्व वृत्तान्त सबै बताए अप्सरालाई। अप्सराले पनि सिकाए, हेर यसरी सोमबारको व्रत गर्नु, शिवजीलाई बेलपत्र अर्पण गर्नु, अवश्यमेव 16 सोमबारको व्रत गरिसकेपछि तिम्रो कोढ भए पनि अनि कसै कसैको दुबी आएको रहेछ भने पनि शिवको शिवस्व खाँदाखेरि मान्छेलाई दुबी आउँछ, आएको रहेछ भने पनि त्यो पनि निको हुन्छ। अप्सराहरूले यति कुरा गरिसकेपछि उनले पनि व्रत गरे। 16 सोमबारको व्रत गरेर उद्यापन गरिसकेपछि ती ब्राह्मण देवको पनि अर्थात् ती शिवजीका पुजारीको कोढ पुरै निको भयो। डुल्दै डुल्दै फेरि तिनै शिव र पार्वती त्यही शिव मन्दिरमा धेरै कालान्तरपछि पुग्नुभयो। होइन, तिम्रो मुखमा कोर लागेको थियो, कसरी निको भयो?
पार्वतीले सोध्नुभयो, भगवान शिवजीले भन्नुभयो, अप्सराहरू आएका थिए, 16 सोमबारको व्रतको अनुष्ठान गर्ने अप्सराहरूले मलाई पनि विधि सिकाइदिए, मैले त्यही विधि अनुसार शिवजीको उपासना गरेँ, 16 सोमबारको व्रत गरेँ, मेरो पुरै कोर निको भयो। ओहो, यो व्रत त अत्यन्तै सुन्दर पो रहेछ, अब यो व्रत म पनि गर्छु भनेर पार्वतीले सङ्कल्प गर्नुभयो। पार्वती मातालाई एउटा पीडा थियो, आफ्नो छोरो कार्तिकेय डुल्न गएको धेरै धेरै वर्ष भइसक्यो, तर पनि फर्केर आएन, फर्केर आउँछ कि भन्ने कामनाले सोमबारको व्रत गर्नुभयो। पार्वती माताले सोमबारको व्रत गरेर 16वटा सोमबार पुर्याएर अब उद्यापन पो गर्नु पर्यो भनेर सुरु गर्नुभएको थियो। उद्यापन गरेकै दिनमा टुप्लुक्कै कार्तिकेय आइपुग्नु। कार्तिकेयले भने, आमा यो के गर्नुभयो? मैले 16 सोमबारको व्रत गरेको, आज उद्यापनको दिन हो। पार्वती माताले यस्ता प्रकारले भन्नुभयो। पार्वती माताको वचन सुनेर ओहो, यो 16 सोमबारको व्रतको त अत्यन्त ठुलो महिमा पो रहेछ। हितैषी मित्र गएको, परदेश गएको धेरै भयो, फर्केर आएका छैनन्, म पनि यो व्रत गर्छु, उनीसँग भेट गर्न साह्रै इच्छा छ भनेर फेरि कार्तिकेयले त्यो 16 सोमबारको व्रत गरे। 16 सोमबारको व्रत गरिसकेपछि कार्तिकेयले उद्यापन गर्दै थिए। उद्यापन गरेका दिनमा टुप्लुकै उनका साथी आइपुगे, ती ब्राह्मण। कार्तिकेयका साथी तुरुन्तै आइसके। कार्तिकेय अनि भने, ओहो मित्र, यो के गरेको भनेको थियो, मैले 16 सोमबारको व्रत मेरी आमाले मलाई उपदेश गर्नुभयो अनि मैले तिम्रो आगमन अर्थात् तिमीसँग मिलनको लागि मैले यो 16 सोमबारको व्रत गरेको थिएँ। 16 सोमबारको व्रतबाट मलाई तिमी प्राप्त भयो, अर्थात् तिमी आयौ, मलाई साह्रै खुसी लाग्यो। कार्तिकेयले ती ब्राह्मण कुमारलाई पनि भन्नुभयो, ओहो, अब मेरो विवाह गर्ने बेला भइरहेको छ, उनको कुण्डलीमा सप्तम स्थानमा र सप्तमेशलाई शनिले देखेर बिहा ढिलो भइरहेको रहेछ। यदि हाम्रो पनि कुण्डलीमा, हाम्रो छोराछोरीको कुण्डलीमा त्यस्तो योग छ भनेदेखि विवाह ढिलो हुन्छ, 16 सोमबारको व्रत गर्नु, विवाह चट एकैछिनमा हुन्छ, पुरा गर्ने बित्तिकै हुन्छ, यस्तो योग। अनि ती ब्राह्मण कुमारले पनि विवाह गर्नका खातिरमा ती ब्राह्मण कुमारले 16 सोमबारको व्रत गरे। अनि एक दिन राजकुमारीले वरमाला पहिर्याउनको लागि तयारी थिइन्। त्यसै अवस्थामा त्यो 16 सोमबारको व्रतका प्रभावले गरिकन ती ब्राह्मण कुमार पनि डुल्दै डुल्दै गए। राजकुमारीले तिनलाई चाहिँ वरमाला पहिर्याइदिन्। तिनको विवाह धुमधामका साथमा तिनको विवाह भयो, बडो आनन्द भयो। विवाह भइसकेपछि तिनको पत्नीको कुण्डलीमा के रहेछ भन्दाखेरि ढिलो सन्तान हुने योग बनेको रहेछ। पञ्चम स्थानमा शनिको दृष्टि भएर सन्तान ढिलो हुने योग बनेको रहेछ। आफ्ना पतिलाई सोधिन् ती ब्राह्मणले, हजुरले चाहिँ के गरेर मलाई प्राप्त गर्नु भन्दाखेरि, हेर प्रिय, मेरा मित्रले भनेको अनुसार मैले 16 सोमबारको व्रत गरेँ, जसले गर्दा मैले तिमीलाई प्राप्त गर्न सकेँ। अब तिमी पनि यो व्रत गर, तिमीलाई सन्तान प्राप्त हुन्छ भनेको थियो। ती ब्राह्मणले पनि अत्यन्त सुन्दर र प्रेमका साथ त्यो व्रत गरिन्। व्रत गरिसकेपछि उनलाई अत्यन्त सुन्दर पुत्रको प्राप्ति भयो। त्यो पुत्र पनि बढ्दै बढ्दै गयो, अत्यन्त ज्ञानी, असल भगवान शिवजीको प्रसादी, भगवत सोमबारको व्रत गरेका प्रभावले जन्मेको हुनाले अत्यन्त प्रभावी, अत्यन्त प्रतापी यस्तो छोरो प्राप्त भयो। पछि उनले पनि मलाई कर्म प्राप्तिको लागि साह्रै इच्छा छ, उच्च पद प्राप्त गर्नु पर्यो, यसका लागि मैले के गरौँ भन्दाखेरि आमा र बुवाले दुइटैले बताए, हेर तिमीहरूलाई पनि हामीले 16 सोमबारको व्रत गरेर प्राप्त गरेका हुन् पुत्र, त्यसो भएको हुनाले तिमी पनि अब 16 सोमबारको व्रत गर, तिमीलाई अवश्यमेव कर्मस्थानमा तिम्रो बिग्रेको छ। जन्म कुण्डलीको दशौं स्थान कर्मस्थान हो, जसको कर्मस्थान बिग्रेको छ, पाप ग्रहले युक्त छ, दशमेश नीच भएर बसेको छ भने कि त्यस्तो अवस्थामा कर प्राप्तिको लागि पनि तिमीले 16 सोमबारको व्रत गर्नुपर्छ, तिमी त्यही व्रत गर भनेको थियो। पछि उनलाई उच्च पद प्राप्त भयो 16 सोमबारको व्रत पूर्ण गरिसकेपछि। यस्ता प्रकारले 16 सोमबारको व्रतको प्रभाव महिमा अत्यन्त सुन्दर छ, सकिएको छैन। मैले यहाँहरूलाई आधा मात्रै 16 सोमबारको व्रत बताइरहेको छु। 16 सोमबारको व्रतमा विघ्न पर्यो भनेदेखि, श्रद्धा भएन भनेदेखि के हुन्छ अनि त्यसको कुप्रभाव के के पर्दछ, 16 सोमबार व्रत गर्ने विधि के के हुन्, यसका बारेमा म आउँदो एपिसोडमा फेरि पनि यहाँहरूलाई जानकारी गराउने अवश्य प्रण गर्दछु र अनि त्यसपछि म यहाँहरूलाई अन्य अन्य व्रतको बारेमा पनि जानकारीमूलक भिडियो लिएर आउँदै गर्नेछु। हजुरहरूलाई मन पर्यो भने यो धर्मरक्षा च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर सबैलाई हेर्ने मौका प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आउँ अब भगवान शङ्करको प्रार्थना गर्दै बिदा हुनेछौँ। सबैलाई आउने श्लोकमा उच्चारण गर्नेछु, यहाँहरूले पनि सँगसँगै उच्चारण गर्नुहुनेछ। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय।